जेठ 17मा नेपालको इतिहासमा के के भएको थियो? विक्रम सम्वत 2013 नेपाली कागज नोट प्रचलनमा ल्याउने प्रयासस्वरूप 1 करोड मूल्य बराबरका रु 100, रु 10 र रु 5, रु 1 का छाप्ने सूचना राजपत्रमा प्रकाशित। विक्रम सम्वत 2017 नेपाल जनहित सङ्घको स्थापना। यो संसद विघटनको पक्षमा थियो भने संसदीय व्यवस्थाको विरोधी। विक्रम सम्वत 2036 ऊर्जा विज्ञानका अनुसन्धाता डाक्टर विराज सिंह थापाको मोरङ जिल्लाको विराटनगरमा जन्म। विक्रम सम्वत 2043 सातौँ पटक परिवर्तन गरी भारतीय रुपियाँ 1 खरिद दर र बिक्री दर क्रमशः 168 र 168 रुपियाँ 15 पैसा कायम गरिएको। विक्रम सम्वत 2056 कृष्णप्रसाद भट्टराईको प्रधानमन्त्रीत्वमा 16 सदस्यीय मन्त्रीमण्डल गठन। उक्त मन्त्रीपरिषद असार 16 गते हेरफेर 18 गते पुनर्गठन भई भट्टराई 2056 चैत 9 सम्म पदमा। त्यस सम्बन्धी राजपत्र। विक्रम सम्वत 2063 मन्त्री तथा नेपाली काङ्ग्रेसका महामन्त्री भद्रकाली मिश्रको भारतको राँचीमा 86 वर्षको उमेरमा निधन। भद्रकाली मिश्र जन्म 1977 साल माघ 25 पिपरा महोत्तरी, पिता द्वारिका प्रसाद र माता रामरतन कुँवारी। पटक पटक मन्त्री, मन्त्री खोसुवा 2011, देश निकाला तर 2033 सालमा आम माफी। मोहन शमशेर प्रधानमन्त्री रहेको राणा काङ्ग्रेस मन्त्रीमण्डल देब्रेबाट गणेशमान सिंह, भद्रकाली मिश्र, मोहन शमशेर, राजा त्रिभुवन, चुडा शमशेर, विश्वेश्वर प्रसाद कोइराला, भरतमणि शर्मा। मन्त्रीमण्डलको तस्बिरमा अगाडिको पङ्क्तिमा मोहन शमशेरसँगै भद्रकाली मिश्र। उहाँलाई निष्कासन गरिएको 2011 फागुन 2 गते को राजपत्रमा प्रकाशित सूचना, तर माघ 29 देखि लागू हुने गरी भनेर यसमा उल्लेख गरिएको छ। त्यसै गरी देश निकाला गरिएको तर आम माफी गरिएको 2033 माघ 18 को राजपत्रमा उल्लेख छ। विक्रम सम्वत 2068 आधुनिक नेपाली गीतका स्रष्टा राममान त्रिसितको निधन। जन्म 1997 साल माघ, पेसाले चिकित्सक। सामिप्य एउटा गीत एल्बम। काठमाडौँको ओम बहालमा जन्मेका डाक्टर त्रिसितले 2016 सालमा लेखेको पन्छी पङ्खमा धरतीको याद दियो गीत गाएर स्वर सम्राट नारायण गोपालले रेडियो नेपालको स्वर परीक्षा पास गरेका थिए। उनका दुईटा एल्बमहरू मित्रता र स्वर्णिम स्वर। विक्रम सम्वत 2073 भौतिक पूर्वाधार तथा यातायात मन्त्रालय, यातायात व्यवस्था विभाग र Decatur Tiger IT company America Bangladesh संयुक्त कम्पनी बीच 5 वर्षभित्र 25 लाख इम्बोस्ड नम्बर प्लेट बनाएर नेपाल सरकारलाई हस्तान्तरण गर्ने सम्झौता। विक्रम सम्वत 2073 झापा जिल्ला मुलुकको 29औं साक्षर जिल्ला घोषित। विक्रम सम्वत 2074 काठमाडौँ महानगरपालिकाले सरकारी कामकाजको भाषाका रूपमा नेपाली र नेपाल भाषाको प्रयोग गर्ने र रञ्जना लिपिलाई महानगरका सबै कार्यालयको बोर्ड र लेटर प्याडमा प्रयोग गर्ने निर्णय गरेको हो। रञ्जना लिपि। विक्रम सम्वत 2074 मन्त्री परिषद बैठकद्वारा स्थानीय तहको सेवा सञ्चालन तथा व्यवस्थापन सम्बन्धी आदेश 2074 जारी। विक्रम सम्वत 2076 प्रतिभा विदेश पलायन रोक्न परराष्ट्र मन्त्रालयमा ब्रेन गेन सेन्टर BCG को आरम्भ। विक्रम सम्वत 2080 राष्ट्रपति रामचन्द्र पौडेलद्वारा नेपाल नागरिकता ऐन 2063लाई संशोधन गर्न बनेको विधेयकको प्रमाणीकरण। 2079 साउनमा दुवै सदनबाट पारित गरी राष्ट्रपति विद्यादेवी भण्डारी समक्ष प्रस्तुत। विधेयकलाई तत्कालीन राष्ट्रपति भण्डारीले प्रमाणीकरण गर्न अस्वीकार गरेकी। नेपाल राजपत्रमा प्रकाशित 10 पृष्ठको विधेयकको पहिलो पृष्ठ चाहिँ यस्तो छ। उहाँले सही गरेको प्रमाणीकरण गर्दछु, रामचन्द्र पौडेल राष्ट्रपति। नेपाल नागरिकता ऐन 2063लाई संशोधन गर्न बनेको विधेयक प्रमाणीकरण सम्बन्धी विज्ञप्ति। विक्रम सम्वत 2080 प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड 4 दिने भारत भ्रमण निमित्त त्यसतर्फ प्रस्थान। विक्रम सम्वत 2081 सरकारद्वारा सचिव शारदा प्रसाद त्रितालको संयोजकत्वमा त्रिभुवन विश्वविद्यालयको जग्गा तथा सम्पत्ति खोजबिन समिति गठन। मन्त्रीपरिषदको निर्णय नम्बर 36 मा यो कुरा उल्लेख छ।
धन्यवाद।